हामीसँग हुनुहुन्छ गङ्गा माझी हुनुहुन्छ। उहाँको पुरो नाम गङ्गालाल माझी, गङ्गाबहादुर माझी हुनुहुन्छ।
गङ्गाबहादुर माझी।
उहाँलाई हामीले नेपाल स्नेही काखले स्वयम्भूको डल्लु खोला किनारबाट रेस्क्यु गरेर लिएर आएको थियो भने आज उहाँको परिवार भेट्दा हामी एकदमै हर्षित छौँ। र हामी श्रीनाथजीलाई उहाँको परिवारले यसरी उहाँलाई स्वीकार्दाखेरि कतिको खुसी लागिरहेछ, के भइरहेछ?
एकदमै खुसी लाग्छ होइन। उहाँ चाहिँ उपचारकै प्रोसेसमा हुनुहुन्छ अनि उहाँहरूले चाहिँ अब रहेको उपचार चाहिँ हामी आफै पनि गर्छौँ। यहाँ चाहिँ अब यस्तो बिरामीलाई हामीले अलिकति भार लियौँ भने चाहिँ अर्को आमाले अर्को छोरा सायद त्यही फोहोरको थुप्रोमा बसिरह होला होइन, अर्को छोराले ठाउँ पाउँछ भन्ने जस्तो उहाँहरूले जुन होइन कृतज्ञता देखाउनु भयो त्यो हाम्रो लागि राम्रो हो, एकदम खुसीको कुरा हो साँच्ची नै। अब हामीले होइन गङ्गालाल हामीले त मदन भनेर भन्थ्यौँ, हामीले आफैले नाम दिएको होइन उहाँलाई, पछि श्याम भन्ने उहाँले चाहिँ नाम एकदम चेन्ज चेन्ज भन्नुहुन्छ होइन।
पछि श्याम।
अनि त्यो कारणले चाहिँ अब त्यस्तै हालतमा अर्को एउटा छोराले राहत पाउँछ कि भन्ने आशा छ हामीलाई चाहिँ। अनि thank you so much. यो वातावरण हामीले पुनर्स्थापना गर्न पाउँदा चाहिँ हामी खुसी छौँ र अब यो स्टेजमा हुन्छ नि त्यो फोहोरको थुप्रोमा कोही नहोस् भन्ने चाहिँ हामी कामना गर्छौँ।
हजुर, त्यसै गरी उहाँको माता हुनुहुन्छ, आमा हुनुहुन्छ। हजुरले अब नेपाल स्नेही काखलाई कसरी लिनुहुन्छ, यो संस्थालाई, यो घरलाई?
उहाँले क्वेसनै बुझ्नु, तपाईँलाई यहाँ कस्तो लाग्यो? हामीले होइन के अरे श्यामलाई हामीले हेरेर कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो खुसी लाग्यो मलाई यत्रो वर्ष हराउँदाखेरि।
छोरा बाँचेको होला जस्तो लाग्थ्यो।
आँसु नै आउँछ।
आँसु नै आउँछ अरे। तपाईँलाई छोरा कस्तो हालतमा थियो जस्तो लाग्थ्यो?
अब म नमरे नबाँचे भन्ने मनमा याद आउँथ्यो मलाई। अब यस्तै रुने कराउने कहिले हाँस्ने गरेर हिँड्थेँ म, के गर्नु छोराको पिरलले। कुनै दिनमा
अब पिर नमान्नु, अब ठिक हुन्छ।
अहिले त भेट्नुभयो होइन,
अहिले मैले भेटेँ, खुसी लाग्यो, भगवानै लाग्छ हजुरहरूलाई। के गर्नु, नयाँ जिन्दगी बनाउनु भयो मेरो बाबुले।
हामी हजुरको साथमा छौँ, नेपाल स्नेही काख सम्पूर्ण टिम। हजुर धेरै चिन्ता लिनु पर्दैन। अब चाहिँ अब उसलाई समयमा औषधि खुवाउने है, अनि त्यसपछि राम्रो माया दिएपछि चाँडै निको हुन्छ।
हजुर हुन्छ। कति मलाई चिन्ता लाग्यो होला यत्रो वर्ष लागिरहेको थिएँ, अहिले मलाई खुसी मन छ लागेको छ, खुसी नै छु। अब उपचारमा लाने तयार भएँ म।
यो संस्थाको नाम थाहा पाउनुभयो?
संस्थाको नाम अलि मलाई थाहा हुँदैन।
नेपाल स्नेही काख हो यसको नाम चाहिँ।
नेपाल
अब हामी उहाँको बाबा हुनुहुन्छ, गोपाल माझी हुनुहुन्छ, गोपीलाल माझी हुनुहुन्छ।
हजुर,
गोपीलाल माझी
के भन्नु,
हजुरलाई हजुर पनि धेरै निराश मैले देखिरहेको थिएँ। अब निराश हुनु परेन, आफ्नो छोरा सकुशलै छ होइन। अब यो संस्थालाई धन्यवाद भन्न चाहनुहुन्छ अथवा के भन्न, के छ मनमा?
धन्यवादै भन्नु पऱ्यो।
साह्रै खुसी लागिरहेछ अथवा रुन मन लागिरहेछ?
खुसी भएर छोरा भेट्यो, खुसी नै छ।
हजुरको हजुर
धेरै खुसी लागेको छ भन्नुहोस्।
हजुर,
कति 5 वर्षदेखि भनिराख्नु छ है, हामीले अघि पनि कुरा गरि नै रहेको थियौँ।
5 वर्ष भयो।
कति रोएर हिँड्ने भन्नुहुन्छ। अब रुनु पर्दैन, अब तपाईँ रुनु पर्दैन, खुसी हुनु है। अब हामी छौँ होइन, उहाँलाई अब उपचार गरिराख्दा कस्तो के भयो हामीलाई जानकारी पनि दिनुहोला, अनि कसरी उपचार गर्न सकिन्छ अलिअलि होइन हामीले उपायहरू तपाईँलाई बताउँला है। अझै छोरा रहेछ उहाँको, कति वर्षको छोरा छ अरे उहाँको?
5 वर्षै भयो।
5 वर्ष
5 वर्ष भयो।
श्रीमती घरमै हुनुहुन्छ, माइत हुनुहुन्छ?
श्रीमती पहिला घरमा थियो, अनि बाबु हराएपछि माइत गएर बसेको, अहिले बाबुलाई भेटेपछि घरमा आएछ,
उहाँ भेटियो भन्ने कुरा थाहा भएपछि
पछि घरमा आएर बसेको छ।
ए कस्तो माया, कस्तो याद है। त्यसै गरी हामीसँग मोहन सर हुनुहुन्छ, जो मध्यस्थकर्ता हुनुहुन्छ भनौँ होइन, एक किसिमको फुपाजु पनि हुनुहुन्छ। अगाडि आइदिन्छु न अलिकति। उहाँले सम्पूर्ण कुराको चाँजोपाँजो मिलाउनु भएको, यहाँ कसरी आउने, के होइन वडाबाट के गर्ने, कसरी सबै चाँजोपाँजो मिलाउनु भएको छ। आफ्नो भदै भनौँ भदालाई यसरी देख्दा यहाँ संस्थाले श्रीनाथजी त्यसै नेपाली स्नेही काखले उद्धार गरेको सुन्दा कस्तो भइरहेको थियो हजुर त्यतिखेर?
एकदमै खुसी लागिरहेछ। अब 5 वर्षदेखि हराइरहेको बधा हो।
हजुर,
उपचारको क्रममा चाहिँ पाटनमा चाहिँ मेरै रुममा के अरे आएर चाहिँ उपचार गर्नको लागि आएको थियो र त्यतिखेर हरायो। अहिले अब 6-7 महिना भयो के अरे होइन हजुरकोमा?
6-7 महिना पनि भएको छैन क्या, हुँदैछ।
हजुर ए ए भएछ। अब भेटेर चाहिँ अब तपाईँहरूले चाहिँ यत्रो उपचार गर्नुभयो होइन, ल्याउनु भयो, राम्रोसँगले राख्नुभएको रहेछ, एकदमै खुसी लागेको छ भनौँ न।
हजुर, यो संस्थाप्रति कतिको भनौँ न संस्थाले भविष्यमा अझै काम गरोस् अथवा के संस्थालाई कसरी हौसला दिन चाहनुहुन्छ यस खालको बिरामीहरूलाई जुन सडकमा अझै पनि थुप्रै मानिसहरू छन् जो कसको छोरा हो कसको भदै हो भदा हो केही थाहा छैन, संस्थाले कसरी हौसला दिन चाहनुहुन्छ?
अब त्यसमा चाहिँ के भन्ने मैले, अब यो जे होस् पछि पछि पनि झन् राम्रो हुँदै जाओस्, सबैले अब यो कुरो चाहिँ सबैले अब थाहा पाउन् होइन।
राम्रो गरौँ। हजुर
जति अब सहयोग गर्नु छ सहयोग गर्नुहोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद। त्यसै गरी हाम्रो गङ्गा के भन्न मन लागिरहेछ?
हजुर, हस्पिटल जानु।
हस्पिटल जाने? अरू केही घरमा श्रीमतीलाई छोरालाई त्यतिखेर तपाईँ हराउँदा त भर्खरै जन्मेको थियो होइन, उसलाई चाँडै आउँछु भन्न चाहनुहुन्छ?
हजुर,
म चाँडै आउँछु छोरा भन्न चाहनुहुन्छ श्रीमती? त्यसै गरी आमा बाबाहरू घरमा प्रतीक्षा हुनु होइन, अब तपाईँको अझै ट्रिटमेन्ट, उहाँको अझै ट्रिटमेन्ट बाँकी छ, त्यस कारणले गर्दा उहाँ अहिले तुरुन्तै घर जाने त्यति सम्भावना त छैन। के भन्न चाहनुहुन्छ? म छिटै आउँछु भन्नुहोस्,
म आउँदैछु,
म निको भएर छिटै आउँछु।
म निको भएर आउँछु।
हजुर, त्यसै गरी अब अन्त्यमा छौँ हामी। श्रीनाजी, के भन्न चाहनुहुन्छ?
अब धन्यवाद हजुरहरू सबैलाई होइन। हामीले यसरी एउटा पुनर्स्थापना गर्न पाउनु भनेको खुसीको कुरा हो होइन। अब यसलाई चाहिँ हामीले देखेको सपना साकार होस् होइन। अब खै छोरा, हामीले देखेको सपना साकार होस् र हामीले यसरी नै सबैले घर घरबाट आफ्नो मनोरोगीहरूलाई चाहिँ आफैले केयर गरिदिनु भयो भने यो बेवारिसे अवस्थामा हामीले चाहिँ भेट्न पर्दैन। हामी सबैलाई कामना, हामीले सबैलाई आग्रह गर्छौँ कि आफ्नो एउटा बिरामीलाई चाहिँ राम्ररी हेरिदिनु, केयर गरिदिनु होला। बाटोसम्म त्यो फोहोरको थुप्रोमा होइन खाना खोजिरहेको भेट्न पर्दैन। ढलको पानी अझै उहाँ त त्यो खोलामा चाहिँ कति मान्छेले भन्दा मरेकै बराबरले सुतिराख्नु भएको थियो, जिउँदो छ कि मर्या छ भनेर हेर्दाखेरि चाहिँ हामीले त्यो रूपमा भेटाएको थियौँ भन्ने भेटायौँ होइन। त्यो भएको हुनाले चाहिँ अब यसरी नै सबै होइन सतर्क हुने हो भने चाहिँ हामीले यो अवस्थामा गङ्गालाललाई जस्तो भेट्न पर्दैन। कामना गरौँ कि हामीले फोहोरबाट त्यो होइन फोहोरको थुप्रोमै खाना खोजिरहेको त्यही अन्धकारमा एउटा महिला चाहिँ अब्युज भएर बच्चा जन्माइरहेको अब देख्नु नपरोस्, कामना गरौँ र यस्तो सिर्जना होस् सबैलाई, हामीले जो जसलाई रेस्क्यु गरेका छौँ यही सिर्जना होस् भन्ने कामना गर्छु।
हजुर
अनि thank you so much. उहाँको आँसु होइन, एउटा आमाले रोको बिचरा क्वेसन पनि बुझ्नुहुन्न, त्यति सोझो हुनुहुन्छ होइन। केही क्वेसन बाबुआमाहरू भित्रै कुटुल्केर मऱ्यो कि बाँच्यो भने मैले खोज्दै थिएँ भनेर जुन तरिकाले उहाँ रुनु भएको थियो होइन, त्यसले चाहिँ मन एकदमै भावविहोर बनायो। अनि सधैँ आशिष होस् त्यस्तो आमा बाउको।
हजुर, विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा बेवारिसे भएका मानसिक सन्तुलन गुमाएकाहरूको निम्ति नेपाल स्नेही काखले 6 रोपनी जग्गा भाडामा लिएको छ। त्यसमा केही टहराहरू बन्ने कसरत भइरहेको छ, त्यसको बारेमा के भइरहेछ, के हुँदैछ अथवा बन्ने सम्भावना कतिको छ?
हजुर, कस्तो भने यो चाहिँ कोसिस गरिरहेछौँ हामीले, च्यारिटी सो पनि गरेका छौँ होइन। मैले सम्पूर्णलाई बारम्बार जानकारी दिइरहेको छु होइन। हामीले चाहिँ असार 21 गते त्यो 300 जना बस्ने, किनभने यति धेरै कल आयो होइन, 300 नै आयो, तर 45 जनालाई चाहिँ तुरुन्तै रेस्क्यु गर्न पर्ने जस्तो कुरा छ। अनि त्यो भएको हुनाले चाहिँ हामीले एउटा च्यारिटी सो राखेका छौँ। हामीले लोन पनि लिँदैछौँ होइन, लोन लिँदैछौँ, प्लस हामीले च्यारिटी सो गरेका छौँ। त्यो च्यारिटीमा चाहिँ हजुरलाई असार 21 गते नाचघरमा 10 बजेतिर चाहिँ 10 बजे टाइम राखेर एउटा च्यारिटी गरेका छौँ। अनि सम्पूर्णले हामीलाई यही भिडियो मार्फत पनि होइन फोन गरेर चाहिँ त्यो बुक गर्न सक्नुहुन्छ, टिकट बुक गर्न सक्नुहुन्छ। हामीले टिकट नम्बर दिन्छौँ र हजुर त्यहीँ आएर चाहिँ टिकट लिन सकिन्छ त्यही दिन पनि। र अर्को चाहिँ भ्यालीभरि होइसिन्छ नि हजुरलाई हामीले त्यहीँ अलि पाइक पर्ने ठाउँमा पुऱ्याउन पनि आउनेछौँ होइन। र अर्को चाहिँ त्यो किन भन्ने हुन्छ नि त, च्यारिटी किन गर्दैछौँ, त्यो चाहिँ 300 जना बस्ने हल बनाउनको लागि गर्दैछौँ, त्यो जुन नयाँ ठाउँमा छ त्यसको लागि गर्दैछौँ। सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु कि हजुरहरू चाहिँ आएर हाम्रो यो सेवामा हजुरहरूको नि सेवा मिसियोस् भनेर। Thank you so much.
नेपाल स्नेही काखले 6 रोपनी जग्गामा घर जग्गा टहराहरू बनाउँदैछ भने सबैले त्यहाँ जस्ता फलामहरूदेखि लिएर थुप्रै सहयोग दिन सक्नुहुन्छ भन्दै म छु केशव प्रसाद रिजाल, नेपाल स्नेही काखबाट बिदा हुन चाहन्छु। नमस्ते।